चलचित्र हेरेपछि जब अरू आमाहरू रुनुभयो, अरू साथीभाइहरू रोए, त्यहाँ आउने दर्शकहरू रुनुभयो, अनि उहाँहरू रोएको देखेर चाहिँ साँच्चीकै आँसु आयो। जतिजनाले फिडब्याक दिनुभएको छ उहाँहरूको कोही न कोही आफन्त, आफ्नो छोरा अथवा आफ्नो छोरी विदेश जानुभएको छ र त्यो कथासँग कनेक्ट हुनुभएको छ। त्यसले गर्दा त्यो दुईवटा कुराले चाहिँ म बागलुङको प्रिमियरमा साँच्चीकै रोएको थिएँ। बोलमाया ठ्याक्कै अब नारायण सरसँग सहकार्यका हिसाबले भन्दा पनि सिर्जनाका हिसाबले चाहिँ मैले बोलमायामा म फिल्म गर्छु भन्ने इन्ट्रेस्ट चाहिँ मैले बोलमायामा पर्फर्म गरेको थिएँ। सो यसलाई चाहिँ त्यो एउटा गिभ एन्ड टेकको रूपमा चाहिँ नलिउँ, किनभने सायद बोलमायामा सरसँग सहकार्य नगरेको भए पनि सरले नोटिस गरेर त्यो सिर्जना हेरेर अथवा मेरो अरू अरू गतिविधि हेरेर नै मलाई यसमा ल्याउनु भएको हो। गोर्खा पल्टन गर्दाखेरि पनि उहाँहरूको अब इन्डियन आइडल प्रशान्त तामाङ दाई इन्डियन आइडल नभएको भए पनि उहाँ चाहिँ अर्को कुनै पेसामा हुनुहुन्थ्यो भने र उहाँलाई चलचित्रमा रुचि थियो भने चाहिँ उहाँले ल्याउनुहुन्थ्यो होला। किनभने गोर्खा पल्टनमा आज पनि तपाईँ हेर्नुभयो भने त्यो लाउरेको क्यारेक्टरमा होइन, अब प्रशान्त दाई बाहेक अरू इमेजिनेसनै गर्न सकिँदैन क्या। एकचोटि हेर्नु, ओहो प्रशान्त दाई बाहेक अरू कसलाई फिट हुन्थ्यो होला त होइन, त्यो समुदायलाई पनि प्रतिनिधित्व गर्ने, लाउरेलाई पनि प्रतिनिधित्व गर्ने। अनि त्यसपछि लाउरेसँग उहाँ आफै चाहिँ इन्डियाको आर्मी भएको हुनाले त्यो कनेक्ट पनि भयो क्या, उहाँलाई त्यो लाउरेको फिल थाहा छ त्यो थाहा। अब अहिले आएर मलाई गाली गर्छन्, ए तैँले फिल्मलाई चाहिँ संवाद हालेर दुनियाँ के अरे गीतलाई बिगारिस् भनेर। त्यो बिगारेकै हो भने चाहिँ नारायण सरले बिगारे अब, किनभने उहाँले त्यतिखेर नै संवादहरू हालेर होइन सर, गीतमा चाहिँ संवादहरू हालेर कथाहरू हालेर चाहिँ कथा बुन्दै गीतहरू प्रस्तुत गर्नुहुन्थ्यो।
त्यो सङ्गतले तपाईँलाई पनि छोयो होइन,
सो अब हामी चाहिँ पछि भिडियोको जमाना आयौँ र त्यसलाई हेर्ने जस्तो बनायौँ, भिडियोलाइज गऱ्यौँ बढी, किनभने प्रविधि पनि पायौँ हामीले, सहजता पनि पायौँ, प्लेटफर्म पनि फेरि अरू थिएन। त्यतिखेर क्यासेटको जमानामा पनि तपाईँको संवाद हालेर भिडियो जस्तो बनाएर रुवाउन सक्ने भने त होइन। अहिले त मान्छे हामी चित्रमा रोए, मान्छे रोएको देखेपछि त्यसै पनि आँसु आउँछ, कुरै नबुझे पनि। तर चाहिँ क्यासेटको जमानामा त कुरै बुझाउनु पर्ने हुन्छ नि त होइन, म्युजिकै छुनुपर्ने हुन्छ नि त। सो त्यस्तो समयमा पनि त्यस्तो खालको कन्टेन्टहरू बनाएर चाहिँ मान्छेलाई रुवाउने हँसाउने गरेको हुनाले चाहिँ मलाई लाग्छ सरहरूबाटै हामी कहीँ न कहीँ इन्सपायर भएको हो जस्तो।
दाजुभाइ जस्तै भएर हिँड्नुहुन्छ भनेर।
म आफै पनि दाजुभाइ जस्तो भएर हिँड्न कोसिस गरिरहेको हुन्छु। आफूलाई चाहिँ अलिकति सकेसम्म चाहिँ, किनभने अहिलेको यङ जेनेरेसनले चाहिँ मलाई धेरै चाहिँ सपोर्ट भइरहेको हुन्छ। आफूलाई सधैँ नै युवा छु भने जस्तो चाहिँ, यङ छु भने जस्तो चाहिँ आफूलाई फिल चाहिँ गराइरहेको छ यो सङ्गतले पनि। सिर्जना भनेको हामीले चाहिँ धेरै अगाडिका सिर्जना पनि भर्खरैको हो कि जस्तो चाहिँ फिल हुन्छ। त्यसले गर्दाखेरि त्यो सिर्जनाले चाहिँ हामीलाई कनेक्ट गराउने रहेछ, एजले भन्दा पनि सिर्जनाले चाहिँ सबैलाई जोड्ने रहेछ। त्यसले गर्दा त्यसले आत्मीयता चाहिँ त्यत्तिकै साथीभाइ दाजुभाइ जस्तो चाहिँ बनाइराख्छ। अवश्य पनि उहाँको चलचित्रमा चाहिँ अत्यन्तै राम्रो काम भइरहेछ र अत्यन्तै राम्रो काम र उहाँकै स्टोरीमै उहाँकै भित्र नै स्टोरी घुमिरहेको छ। त्यसर्थ पनि अत्यन्तै चाहिँ उहाँमै नै फोकस भएको छ कथा पनि। त्यसले गर्दाखेरि उहाँको चलचित्र सफल भएको अवस्थामा चाहिँ उहाँ अवश्य पनि सबैको प्रिय, यत्तिकै प्रिय हुनुहुन्थ्यो र यसमा पनि अत्यन्तै चाहिँ उत्कृष्ट काम भइरहेको छ, राम्रो भएको छ। त्यसले गर्दा मलाई पुरा विश्वास छ उहाँको एकदमै राम्रो हुन्छ।
बाबाजीलाई लाग्यो कि ओहो यो त खत्रै रहेछ होइन, सलमान खान शाहरुख खान जस्तो रहेछ, किनभने उहाँले उहाँहरूको क्रेज देख्नु भएको छ नि त। चाहिँ त्यो कलाकारहरूसँग यात्रा गर्दाखेरि अडियन्सहरूले उनीहरूप्रति देखाउने माया क्रेज चाहिँ उहाँले देख्नुभएको भएर त्यसरी यो नेपालीहरूको बिचमा चाहिँ उहाँले प्रष्ट भन्नुभएको छ। यहाँ धेरैजनाले के भन्यो भने शाहरुख सलमानसँग पनि ठुलो स्टार हो यो होइन, त्यस्तो भइसक्यो भनेर त्यो किसिमले पनि मलाई अलिकति लेख्नुभएको थियो। त्यो उहाँहरूभन्दा माथिको स्टार तल माथि भन्दा पनि नेपालीहरूमा चाहिँ नेपालीहरूको चाहिँ यो प्रिय रहेछ है भन्ने खालको अनुभूति उहाँलाई भयो कि। सो मलाई चाहिँ अब बाबा रामदेवले त्यस्तो भन्दाखेरि त्यो धेरै ठाउँमा पुग्यो, धेरैले त्यसलाई एप्रिसिएट गर्नुभयो, उहाँलाई त धन्यवाद छ। तर तुलनात्मक हिसाबले उहाँभन्दा धेरै धन्यवाद चाहिँ इन्डियामा बस्ने नेपालीहरू र संसारभर छरेर रहनुभएका नेपालीहरू, जसले चाहिँ एउटा नेपालको कलाकारलाई त्यहाँको इन्डियाको कलाकारले आफ्ना कलाकारलाई देखाउने मायाभन्दा बढी माया देखाइदिनु भयो र उहाँसँग तुलना गर्ने प्रेम उहाँले देखाइदिनु भयो। त्यसप्रति चाहिँ म
प्रकाशजीको पछिल्लो समयको चाहिँ ट्रेन्ड कस्तो भयो भने प्रकाशजी गएको ठाउँमा चाहिँ त्यहाँ यस्तो खालको चाहिँ माहौल आफसे आफ बन्ने कि त्यो हजारौँ हजारौँको चाहिँ भिडभाड चाहिँ त्यहाँ त्यो कहिले पनि त्यस्तो चाहिँ नभएको त्यस्तो खालको चाहिँ माहौल चाहिँ क्रेजहरू चाहिँ पछिल्लो समयमा चाहिँ प्रकाशजीले चाहिँ क्रिएट गर्नुभएको छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु काठमाडौँ, पोखरा पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
सबै खबर सबैका लागि।
हार्दिक स्वागत छ दुवैजनालाई सम्पूर्ण मिडिया।
नमस्कार सबैमा, धन्यवाद।
नमस्कार सबैलाई धन्यवाद।
परदेशी 2 अब असोज 26 भन्ने यो त स्लोगनै भइसक्यो। यति छोटो समयमा यति धेरै प्रचार भयो। हुन त यो चलचित्रको लामो समयको प्रतीक्षा थियो, तर अहिलेको छोटो समयको यो प्रचारले चलचित्रको आशा अलि जगाएको हो।
अवश्य पनि हो, यो सबैको जुन अहिले प्रतीक्षा भइरहेको छ असोज 26लाई सबैले चाहिँ जति इन्क्वायरी गरिराख्नु भएको छ त्यसले अवश्य पनि हामीलाई खुसी बनाएको छ।
प्रकाश सरको त गाउँमा हामीले गएर चलचित्र पनि हेऱ्यौँ र त्यहाँ जति तपाईँको टिचरदेखि तपाईँको साथीसम्म अनि तपाईँको आफन्तदेखि तपाईँका गाउँलेसम्म सबैको एउटा रिभ्यू के थियो भने सायद बागलुङमा कोही जापान कोही अमेरिका होइन, लगभग लगभग विदेशीकै छन्। उहाँहरूको भनाइ चाहिँ अब बल्ल प्रकाशले हाम्रो कथा ल्याइदिएछ, बल्ल हामीलाई चाहिँ चिनेछ प्रकाशले भन्ने खालको भावहरू व्यक्त गर्नुभएको थियो। तपाईँले त्यो चलचित्र हेर्दा कतिचोटि रुनुभयो?
हामीले चाहिँ सुरुका दिनदेखि नै अब कथामा काम गरेको हुनाले त्यसका प्राविधिक पक्षहरू, त्यसको त्यो इमोसनसँग हामी पटक पटक कनेक्ट भएको हुनाले सायद ठ्याक्कै प्राविधिक रूपमा पनि त्योसँग अब हाँस्ने रुने सँगसँगै यो 3-4 वर्षको यात्रामा त्यो काम गरेको हुनाले ठ्याक्कै हेरिरहँदा चाहिँ रोइएन। तर चलचित्र हेरेपछि जब अरू आमाहरू रुनुभयो, अरू साथीभाइहरू रोए, त्यहाँ आउने दर्शकहरू रुनुभयो, अनि उहाँहरू रोएको देखेर चाहिँ साँच्चीकै आँसु आयो। दुईवटा कुराबाट, एउटा कुरा चाहिँ ओहो मैले गरेको कामले चाहिँ उहाँहरूको आँसु आयो अथवा यति धेरै एप्रिसिएट गरिदिनु भयो भन्ने कुराले आँसु आयो। अर्को चाहिँ जतिजनाले फिडब्याक दिनुभएको छ उहाँहरूको कोही न कोही आफन्त, आफ्नो छोरा अथवा आफ्नो छोरी विदेश जानुभएको छ र त्यो कथासँग कनेक्ट हुनुभएको छ। त्यसले गर्दा त्यो दुईवटा कुराले चाहिँ म बागलुङको प्रिमियरमा साँच्चीकै रोएको थिएँ।
नारायण सर, जस्तो प्रकाश सपुत सङ्गीत क्षेत्रमा अहिले पछिल्लो समयको नम्बर 1 गायक, उहाँले गरेका सिर्जनाहरू त्यत्तिकै हिट हुने, अहिले सर्जकको हिसाबले पनि नम्बर 1, अब डाइरेक्सनमा पनि नम्बर 1, सबै चिजमा यति धेरै पपुलर भइरहँदाखेरि चलचित्रमा पनि तपाईँले ल्याउनु भयो, अब उहाँलाई त्यहाँ पनि नम्बर 1 बनाउन खोज्नु भएको हो।
अवश्य पनि उहाँको चलचित्रमा चाहिँ अत्यन्तै राम्रो काम भइरहेछ र अत्यन्तै राम्रो काम र उहाँकै स्टोरीमै उहाँकै भित्र नै स्टोरी घुमिरहेको छ। त्यसर्थ पनि अत्यन्तै चाहिँ उहाँमा नै फोकस भएको छ कथा पनि। त्यसले गर्दाखेरि उहाँको चलचित्र सफल भएको अवस्थामा चाहिँ उहाँ अवश्य पनि सबैको प्रिय, यत्तिकै प्रिय हुनुहुन्थ्यो र यसमा पनि अत्यन्तै चाहिँ उत्कृष्ट काम भइरहेको छ, राम्रो भएको छ। त्यसले गर्दा मलाई पुरा विश्वास छ उहाँको एकदमै राम्रो हुन्छ।
मैले एउटा कुरा चाहिँ जहिले पनि प्रकाश सरको गीतहरू आउँदाखेरि नि भन्ने कुरा, जस्तो कर्पोरेटमा पनि भिज्न सक्ने एउटा कलाकार तपाईँ हुनुभयो र अब दोहोरीमा त तपाईँले रेकर्ड नै राख्नुभयो, सबै ठाउँमा चल्ने एउटा इतिहास बनाउनु भयो। जस्तो चलचित्रमा प्रवेश गर्दै गर्दा कतिपयले तपाईँलाई सुरुमा ए लोकदोहोरी गाएको कहाँ चलचित्रमा के नै गर्न सक्छ र भने, जब ट्रेलर टिचरहरू आयो त्यसपछि तपाईँलाई हेर्ने रिभ्यू या तपाईँलाई दिने प्रतिक्रिया ठिक उल्टो भयो नि, त्यसले चाहिँ तपाईँलाई अहिले कतिको प्रोत्साहन मिलेको छ?
मलाई लाग्छ यो किसिमको फिडब्याक चाहिँ मैले भन्दा पनि अझ बढी नारायण सरले झेल्नुभयो होला जस्तो लाग्छ। अझ अहिले त मिडियाका हिसाबले, कामका हिसाबले, क्वालिटीका हिसाबले हामीले चाहिँ गीत लोकगीत मार्फत पनि सबै जेनेरेसनलाई जोड्न सकेका छौँ। यो हाम्रो सौभाग्य हो। यसमा हाम्रो तपाईँले भने जस्तै अलिअलि हाम्रा सिर्जनाको भूमिका होला, त्योभन्दा बढी भूमिका चाहिँ समयको छ। समयले त्यो एउटा मिडिया एक्सेस बनाइदियो, पूर्वको कुरा पश्चिम, पश्चिमको कुरा पूर्व, सुदूरको कुरा यता सबैतिर हुन्छ नि, संसारभरि चाहिँ अब सबैलाई सबै कुरा थाहा हुने भएपछि लोकगीतको बारे पनि थाहा हुने भइहाल्यो। त्यसमा हाम्रा सिर्जनाहरूले केही न केही भूमिका खेलेका छन्, आफ्नो ठाउँमा छ। तर त्योभन्दा अगाडि चाहिँ एउटा त्यतिखेर चाहिँ मिडिया पनि एकदमै कम थियो र पर्टिकुलरली भन्नुपर्दाखेरि चाहिँ जस्तो हाम्रो पश्चिमतिर लोकगीत मात्रै बज्थ्यो होइन, ठ्याक्कै छुट्टिन्थ्यो कि जनराहरू चाहिँ, श्रोताको जनरा पनि छुट्टिन्थ्यो, भेगको जनरा पनि छुट्टिन्थ्यो। अनि त्यो समयमा चाहिँ चलचित्रमा बनाउनु भयो नारायण सरले। सो यो तपाईँले गरेको प्रश्न चाहिँ मभन्दा बढी नारायण सरले रिलेट गर्नुहुन्छ होला। इभन कलाकारै खोज्न पनि चलचित्रको लोकगीतको मान्छेले फिल्म बनाइरहँदा चलचित्रको कलाकारहरूसँग काम गर्न अप्ठ्यारो हुने त्यस्तो केही अनुभवहरू पनि मैले सुनेको थिएँ।
भनेको मतलब त्यो प्रश्न सरले झेलिसकेको भएर मैले अलिक कम झेलेँ भनौँ न। तर एउटा खालको एक्सपेक्टेसन चाहिँ अब अर्को फरक विधा, लोकगीत अथवा फरक विधा यो त्यो नभनेर अलिक फरक विधाबाट चलचित्रमा आइरहेको हुनाले चाहिँ अलिकति त्यो विश्वास कम, के होला के होला। पहिलो कुरा नयाँ भयो, पहिलोपटक चलचित्रमा आउँदैछ। अर्को कुरा चाहिँ फरक विधाबाट आउँदैछ, त्यो विधालाई ओभरल्याप गर्नलाई पनि अथवा त्यो विधाबाट अर्को विधामा विश्वास गर्नलाई पनि मान्छेलाई समय लाग्छ। त्यो त्यही केही त्यही थुप्रै रिस्कहरू चाहिँ छ। तर एट the same time चाहिँ अहिले चाहिँ म्युजिकबाट एक खालको करियर बनाइसकेको हुनाले धेरै दर्शक श्रोताले चाहिँ एउटा कलाकारको रूपमा, सर्जकको रूपमा स्वीकारिसकेको हुनाले चाहिँ यसको चलचित्र कस्तो रहेछ त भनेर हेर्न आउने दर्शकहरूलाई पनि सायद यसले झन् प्लस पोइन्ट गर्छ जस्तो पनि लाग्छ त्यो एङ्गलबाट हेर्दा। अर्को चाहिँ फिल्म इन्डस्ट्रीभित्र चाहिँ म्युजिकबाट आएको कस्तो गर्छ गर्छ भन्ने खालको त्यो अविश्वास त छँदैछ, तर त्यो अविश्वास सरले विश्वास कमाइसक्नु भएको छ दुईवटा राम्रो चलचित्र दिएर, त्यसले गर्दा हामीलाई सजिलो भएको छ जस्तो लाग्छ।
ओके दाइ, यही प्रश्न, जस्तो प्रकाशजी बल्ल सम्भवतः बोला मायाबाट सङ्गीत क्षेत्रमा अर्को फड्को मार्दै हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँले ठ्याक्कै घोषणा गर्नुभयो प्रकाशजीलाई चलचित्रमा प्रवेश गराउने। अहिले त उहाँको ब्याक टु ब्याक सबै गीत हिट छन्, त्यो भएर पनि यो चलचित्र चल्न सहज भइरहेछ भनौँ न। उहाँको एक्टिङ के रहेछ भनेर एकचोटि हेर्न जान्छन्, एकचोटि हेर्ने त तेराएर हेर्ने खालको चलचित्र छ, त्यो हामीले महसुस गरिसकेका छौँ। त्यो समयमा तपाईँलाई प्रकाश किन राखे भन्ने प्रश्नहरू कतिको उठ्थ्यो दाइ?
होइन, मलाई प्रकाशजीको सम्भावनाहरू चाहिँ मैले त्योभन्दा धेरै अगाडिदेखि नै देखिरहेको हो। जुन बेलामा मैले उहाँको सुरु सुरुका दिनहरूमा मैले उहाँका जुन सिर्जनाहरू चाहिँ मैले हेरेँ, त्यो बेलामा नै यो ठिटोसँग चाहिँ धेरै पोटेन्सी चाहिँ छ है भन्ने कुरो मलाई त्यतिखेरै विश्वास थियो।
तपाईँ जसरी एक समयमा जुन बोला मायाकै कुरा मैले ब्याक टु ब्याक लिएँ, किनकि बोला मायामा तपाईँ प्रकाशजीकै सिर्जनामा इन्ट्री हुनुभएको थियो, त्यसपछि फेरि नारायण दाई यो तिन पुस्ता मैले जहिले पनि भन्ने गर्छु, त्यो गीतमा पनि तिन पुस्ता हुनुहुन्छ होइन तपाईँहरू, रमेश दाई तपाईँ लगायतका कलाकारहरूको एउटा निरन्तरता रह्यो। अहिले सुन्दाखेरि पनि जस्तो तपाईँहरूको यो मिलन भनौँ न, यो मित्रता साँच्चै दाजुभाइको जस्तो देखिन्छ नि दाई। कतिले भन्छन् यहाँ तपाईँलाई भेट्दा या यताउता हिँड्दाखेरि चाहिँ दाजुभाइ जस्तै भएर हिँड्नुहुन्छ भनेर?
म आफै पनि दाजुभाइ जस्तो भएर हिँड्न कोसिस गरिरहेको हुन्छु। आफूलाई चाहिँ अलिकति सकेसम्म चाहिँ, किनभने अहिलेको यङ जेनेरेसनले चाहिँ मलाई धेरै चाहिँ सपोर्ट भइरहेको हुन्छ। आफूलाई सधैँ नै युवा छु भन्ने जस्तो चाहिँ, यङ छु भन्ने जस्तो चाहिँ आफूलाई फिल चाहिँ गराइरहेको छ यो सङ्गतले पनि। र सिर्जना भनेको चाहिँ कहिले पनि बुढो हुँदैन, जहिले पनि त्यो सिर्जना भनेको हामीले चाहिँ धेरै अगाडिका सिर्जना पनि भर्खरैको हो कि जस्तो चाहिँ फिल हुन्छ। त्यसले गर्दाखेरि त्यो सिर्जनाले चाहिँ हामीलाई कनेक्ट गराउने रहेछ, एजले भन्दा पनि सिर्जनाले चाहिँ सबैलाई जोड्ने रहेछ। त्यसले गर्दा त्यसले आत्मीयता चाहिँ त्यत्तिकै साथीभाइ दाजुभाइ जस्तो चाहिँ बनाइराख्छ।
तपाईँलाई कहिलेकाहीँ लाग्छ मलाई बोला मायाकै कारण पनि नारायण दाईसँग सहकार्य जुर्यो, त्यसले गर्दाखेरि पनि यो चलचित्रमा मेरो सहकार्य भयो, त्यो कारण बोला माया अलि लक्की हो भनेर लाग्छ?
बोल माया ठ्याक्कै अब नारायण सरसँग सहकार्यका हिसाबले भन्दा पनि सिर्जनाका हिसाबले चाहिँ मैले बोल मायामा म फिल्म गर्छु भन्ने इन्ट्रेस्ट चाहिँ मैले बोल मायामा पर्फर्म गरेको थिएँ। सो यसलाई चाहिँ त्यो एउटा गिभ एन्ड टेकको रूपमा चाहिँ नलिउँ, किनभने सायद बोल मायामा सरसँग सहकार्य नगरेको भए पनि सरले नोटिस गरेर त्यो सिर्जना हेरेर अथवा मेरो अरू अरू गतिविधि हेरेर नै मलाई यसमा ल्याउनु भएको हो। त्यस्तो जस्तो हामीले काम गऱ्यौँ, भाइसँग चिनजान छ अथवा हामी एउटै क्षेत्रको हो भन्ने भन्दा पनि सरले चाहिँ सायद यसमा जस्तो गोर्खा पल्टन गर्दाखेरि पनि उहाँहरूको अब इन्डियन आइडल प्रशान्त तामाङ दाई इन्डियन आइडल नभएको भए पनि उहाँ चाहिँ अर्को कुनै पेसामा हुनुहुन्थ्यो भने र उहाँलाई चलचित्रमा रुचि थियो भने चाहिँ उहाँले ल्याउनुहुन्थ्यो होला। किनभने गोर्खा पल्टनमा आज पनि तपाईँ हेर्नुभयो भने त्यो लाउरेको क्यारेक्टरमा होइन, अब प्रशान्त दाई बाहेक अरू इमेजिनेसनै गर्न सकिँदैन क्या। एकचोटि हेर्नु, ओहो प्रशान्त दाई बाहेक अरू कसलाई फिट हुन्थ्यो होला त होइन, त्यो समुदायलाई पनि प्रतिनिधित्व गर्ने, लाउरेलाई पनि प्रतिनिधित्व गर्ने। अनि त्यसपछि लाउरेसँग उहाँ आफै चाहिँ इन्डियाको आर्मी भएको हुनाले त्यो कनेक्ट पनि भयो क्या, उहाँलाई त्यो लाउरेको फिल थाहा छ, त्यो थाहा छ। सो मलाई लाग्छ नारायण सरहरूको अघिल्लो सबै कामहरूमा, चाहे रन्जिता दिदीहरूलाई लिँदा होस्, रजनी केसीलाई लिँदा होस्, अर्को सोनिया केसीलाई लिँदा होस्, उहाँले चाहिँ त्यो पर्फेक्ट क्यारेक्टर छान्नु भएको छ कि। सो यसमा पनि सायद दुई तिनवटा कुरा हुनसक्छ। एउटा कुरा चाहिँ त्यो जुन क्यारेक्टर उहाँले सोच्नुभयो परदेशी दुईका लागि, त्यसको उमेर होइन योसँग मिल्दोजुल्दो भन्ने हुनसक्छ। अर्को कुरा चाहिँ म पनि परदेशको कथाहरूबाट बढी रिलेट गर्नुभयो, तपाईँले भनिहाल्नुभयो बागलुङमा जन्मेको, मेरो बा पनि परदेशी, मेरो अङ्कल पनि परदेशी, दाजुभाइ पनि परदेशी, सबै त्यो परदेशीलाई रिलेट गर्न सक्ने भएको भएर पनि होला दुई नम्बरमा। अर्को नम्बरमा चाहिँ त्यही यसलाई चाहिँ यो अभिनयमा रुचि पनि छ, यतिकोले चाहिँ अलिअलि गर्न सक्छ ठिकठाक, र आफ्नै क्षेत्रको भएको हुनाले त्यो काम गर्न पनि सहज हुन्छ, कनेक्ट हुन्छ होला भन्ने हिसाबले पनि लिनुभएको हो जस्तो लाग्छ। यो तपाईँले भनेकै ठ्याक्कै हामी सहकार्य गऱ्यौँ, त्यसपछि त्यो त कहाँ एउटा म्युजिक भिडियो, कहाँ यत्रो फिल्म, त्यस्तो सम्भवै छैन।
तर कथा तपाईँको म्युजिक भिडियोमा फिल्मका केही न केही अंश आइहाल्छ, मतलब हरेक गीतमा केही फिल्मका चाहिँ महसुस गर्छन् दर्शक,
मलाई लाग्छ त्यो इन्सपिरेसन पनि अब यो भन्दाखेरि चाहिँ नारायण सर छेउमा हुनुहुन्छ भन्नको लागि भन्यो भने जस्तो सुनिएला होइन, तर मैले चाहिँ गीतमा मजाले यसरी गीती नाटक तरिकाले प्रस्तुत गर्न सकिन्छ, गीतलाई कथामा पनि भन्न सकिन्छ भन्ने कुरा चाहिँ नारायण सरबाटै सिक्या हो। पहिले पहिले उहाँको अब लडाइँका लाउरेहरूदेखि लिएर त्यो झ्याउरे रेलीमैका कथाहरूदेखि लिएर उहाँको आफैमा पनि अब अहिले आएर मलाई गाली गर्छन्, ए तैँले फिल्मलाई चाहिँ संवाद हालेर दुनियाँ के अरे गीतलाई बिगारिस् भनेर। त्यो बिगारेकै हो भने चाहिँ नारायण सरले बिगारे अब, किनभने उहाँले त्यतिखेर नै संवादहरू हालेर होइन सर, गीतमा चाहिँ संवादहरू हालेर कथाहरू हालेर चाहिँ कथा बुन्दै गीतहरू प्रस्तुत गर्नुहुन्थ्यो।
त्यो सङ्गतले तपाईँलाई पनि छोयो होइन।
सो अब हामी चाहिँ पछि भिडियोको जमाना आयौँ र त्यसलाई हेर्ने जस्तो बनायौँ, भिडियोलाइज गऱ्यौँ बढी, किनभने प्रविधि पनि पायौँ हामीले, सहजता पनि पायौँ, प्लेटफर्म पनि फेरि अरू थिएन। त्यतिखेर क्यासेटको जमानामा पनि तपाईँको संवाद हालेर भिडियो जस्तो बनाएर रुवाउन सक्ने भने त होइन। अहिले त मान्छे हामी चित्रमा रोए, मान्छे रोएको देखेपछि त्यसै पनि आँसु आउँछ, कुरै नबुझे पनि। तर चाहिँ क्यासेटको जमानामा त कुरै बुझाउनु पर्ने हुन्छ नि त होइन, म्युजिकै छुनुपर्ने हुन्छ नि त। सो त्यस्तो समयमा पनि त्यस्तो खालको कन्टेन्टहरू बनाएर चाहिँ मान्छेलाई रुवाउने हँसाउने गरेको हुनाले चाहिँ मलाई लाग्छ सरहरूबाटै हामी कहीँ न कहीँ इन्सपायर भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा फेरि अर्को प्रश्न तपाईँलाई, तपाईँ इन्डियाको एउटा कार्यक्रममा जानुभएको थियो, त्यहाँ रामदेव बाबाले के भन्नुभयो भने नेपालको सलमान खान भनेर तपाईँलाई एउटा उदाहरण दिनुभयो, शाहरुख खान, सरी सलमान खान भने शाहरुख खान भनेर तपाईँलाई उदाहरण दिनुभयो, जुन चाहिँ नेपालभरि नै त्यसको चाहिँ एउटा चर्चा पनि भयो र सिङ्गो संसार माध्यमै त्यो कुरालाई एकदम नोटिस गरियो। प्रकाश सपुत हुन त सलमान खानको फ्यान जस्तो लाग्छ, शाहरुख खानको होइन, शाहरुख खानकै हो, शाहरुख खानकै फ्यान है भनेपछि त तपाईँ जसको फ्यान त्यही नाम त्यहाँ लिइदिनु भयो।
शाहरुख
तपाईँलाई त्यो कुराले कतिको ओहो मेरो कलाकारिता पनि कम्तीमा रामदेव बाबासम्म पनि पुगेको रहेछ भन्नेमा चाहिँ कतिको महसुस भयो?
होइन, त्यो चाहिँ मलाई अब मेरो कलाकारिता भन्दा पनि मलाई लाग्छ नेपाली दर्शकहरूको माया र शुभेच्छाले उहाँलाई त्यस्तो फिल गराएको हो कि जब मैले त्यो स्टेजमा त्यहाँ 12-15 हजार मान्छेहरू नेपालीहरू हुनुहुन्थ्यो, त्यो स्टेजमा जब मैले पर्फर्म गरेँ, जब मैले त्यहाँ गएर म बोलेँ, जब म मेरो इन्ट्री भयो, त्यसपछि नेपालीहरूले यस्तो माया देखाइदिनु भयो कि, यस्तो माया दर्शाइदिनु भयो कि बाबाजीलाई लाग्यो कि ओहो यो त खत्रै रहेछ होइन, सलमान खान शाहरुख खान जस्तो रहेछ। किनभने उहाँले उहाँहरूको क्रेज देख्नु भएको छ नि त, चाहिँ त्यो कलाकारहरूसँग यात्रा गर्दाखेरि अडियन्सहरूले उनीहरूप्रति देखाउने माया क्रेज चाहिँ उहाँले देख्नुभएको भएर त्यसरी यो नेपालीहरूको बिचमा चाहिँ उहाँले प्रष्ट भन्नुभएको छ। यहाँ धेरैजनाले के भन्यो भने शाहरुख सलमानसँग पनि ठुलो स्टार हो यो होइन, त्यस्तो भइसक्यो भनेर त्यो किसिमले पनि मलाई अलिकति लेख्नु भएको थियो। त्यो उहाँहरूभन्दा माथिको स्टार तल माथि भन्दा पनि नेपालीहरूमा चाहिँ नेपालीहरूको चाहिँ यो प्रिय रहेछ है भन्ने खालको अनुभूति उहाँलाई भयो कि। सो मलाई चाहिँ अब बाबा रामदेवले त्यस्तो भन्दाखेरि त्यो धेरै ठाउँमा पुग्यो, धेरैले त्यसलाई एप्रिसिएट गर्नुभयो, उहाँलाई त धन्यवाद छ। तर तुलनात्मक हिसाबले उहाँभन्दा धेरै धन्यवाद चाहिँ इन्डियामा बस्ने नेपालीहरू र संसारभर छरिरहनुभएका नेपालीहरू, जसले चाहिँ एउटा नेपालको कलाकारलाई त्यहाँको इन्डियाको कलाकारले आफ्ना कलाकारलाई देखाउने मायाभन्दा बढी माया देखाइदिनु भयो र उहाँसँग तुलना गर्ने प्रेम उहाँले देखाइदिनु भयो, त्यसप्रति चाहिँ म धन्यवाद दिन चाहन्छु।
म एउटा दुबईको कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ मैले नारायण दाइलाई भने एउटा तस्बिर रहेछ त्यहाँ, केही देशका सायद प्रकाशजीले त्यो तस्बिर हेर्नुभयो होला, त्यहाँ केही राम्रा व्यक्तिहरूको तस्बिरमा चाहिँ प्रकाशजीको तस्बिर पनि राखिएको रहेछ। त्यो चाहिँ सैलुनमा दाइ, त्यो एउटा नेपालीले चलाएको सैलुन, तर यी व्यक्तिहरूबाट सिक्नुहोस् केही देशका मान्छेहरूले भनेर महानायकदेखि प्रकाश सपुतसम्मको तस्बिर थियो। भनेको त्यो लेभलका प्रकाश सपुत हुन् भन्ने चाहिँ हामीले बल्ल महसुस गर्दैछौँ नि होइन। दोहोरी क्षेत्रबाट सङ्घर्ष गरेर आज हरेकको मनमा छन्।
वास्तवमा यो हरेक ठाउँमा उहाँको जुन उपस्थिति हुन्छ, कतिपय देशहरूमा चाहिँ यो गल्फतिर चाहिँ पहिलेदेखि नै त्यस्तै हो, तर पछि जहाँ 100-200 ले सानो रेस्टुरेन्टमा चाहिँ साङ्गीतिक कार्यक्रमहरू चाहिँ हुने गर्थ्यो हरेक सिटीहरूमा। तर पछिल्लो युएसएतिरका अथवा चाहिँ अस्ट्रेलियातिरका प्रकाशजीको पछिल्लो समयको चाहिँ ट्रेन्ड कस्तो भयो भने प्रकाशजी गएको ठाउँमा चाहिँ त्यहाँ यस्तो खालको चाहिँ माहौल आफसे आफ बन्ने कि त्यो हजारौँ हजारौँको चाहिँ भिडभाड चाहिँ त्यहाँ त्यो कहिले पनि त्यस्तो चाहिँ नभएको त्यस्तो खालको चाहिँ माहौल चाहिँ क्रेजहरू चाहिँ पछिल्लो समयमा चाहिँ प्रकाशजीले चाहिँ क्रिएट गर्नुभएको छ।
जस्तो अमेरिका
त्यो वास्तवमा चाहिँ हामी नेपालीहरूलाई कुनै बेलामा चाहिँ प्रशान्तले संसारभरिको दर्शकहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ एउटै मन बनाएर चाहिँ बाँध्न चाहिँ सफल भएको थियो। त्यस्तै गरी अहिले पछिल्लो समयमा प्रकाशजी जहाँ पुग्दाखेरि पनि त्यही खालको चाहिँ क्रेज चाहिँ पछिल्लो समयमा चाहिँ त्यस्तै खालको चाहिँ सिर्जना भइरहेको छ। त्यो चाहिँ हामी सबै नेपालीको लागि, हामी कलाकारहरूको लागि चाहिँ विशेष गरी चाहिँ गौरवको कुरो छ। हामी सबैको लागि चाहिँ एउटा गरिमा चाहिँ बढेको छ।
अब यो प्रशंसाका कुरा अलिक बढी भए, चलचित्रको थोरै कुरा जोड्छु। जस्तो अब यो प्रचार प्रसार अलि सर्टेन समयमा तपाईँले यति राम्रोसँग भूमिका खेल्नुभयो, हुन त प्रकाश सपुतसँग त्यो भूमिका खेल्न सक्ने क्षमता छ नारायण दाईसँग, जबकि तपाईँले चलचित्र कसरी चलाउनुपर्छ र राम्रो चलचित्रलाई कसरी देखाउनुपर्छ भन्ने जसरी नाटकलाई प्रस्तुत गर्नुभयो र जसरी प्रकाशजीहरू बाहिर देखिनुभयो। अब प्रचार प्रसार सकिएको हो या अझै हुन्छ?
होइन, अब हामी पूर्व जान बाँकी नै छ। म तपाईँकै कार्यक्रमबाट चाहिँ पश्चिमकामा जति पनि हामीले चितवनबाट हाम्रो यात्रा सुरु गऱ्यौँ, चितवन, नेपालगञ्ज, बुटोल, पोखरा होइन, पश्चिमतिरका सबै दर्शकहरूलाई र हामी जसले हामीलाई कलेजमा welcome गर्नुभयो अनि पत्रकार साथीहरूले, मोफसलका पत्रकार साथीहरूले सपोर्ट गर्नुभयो, म उहाँहरू सबैजनालाई तपाईँको मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। र सर्टेन टाइममा हामी अलिकति आत्तिएका पनि थियौँ, किनभने अलिकति डेटको कुरालाई लिएर यताउति हाम्रो अब छलफलहरू भइरहेको थियो र केही वर्षदेखि चाहिँ हुन त निरन्तर रूपमा डे वानदेखि नै परदेशी 2 बनिरहेको छ। नारायण रायमाझीको अब 8 वर्षपछि अर्को चलचित्र आउँदैछ भन्ने मान्छेहरूलाई थाहा थियो र एट the same time मेरो पहिलो चलचित्र भएको हुनाले प्रकाश सपुतले पनि चलचित्र खेलेको छ है, यसको आउँदैछ है भन्ने पनि थाहा थियो। तर हामी अब ग्याप डेट अलिकति फिक्स नभएपछि चाहिँ हामीलाई त्यो कुरा गरिरहन पनि अप्ठ्यारो लाग्ने, कहिले आउँदैछ के आउँदैछ, इभेन्टहरूमा जाँदा पनि ठ्याक्कै कुरा मनमा नआउने, किनभने डेटहरू फिक्स भइसकेको थिएन। तर जब चाहिँ हामीले 26 गते, अब त फाइनल्ली असोज 26 गते यो चलचित्र लाग्ने भयो भनेपछि ठ्याक्कै असोज 1-2 गतेतिरबाट होला हामी तिज सकायौँ, तिज सबै सेलिब्रेट गरिसकेपछि तिजको 1-2 दिन पछाडिबाटै हामी लागेका थियौँ र त्यो नाटक लगायतको चाहिँ हाम्रो क्रिएटिभिटीहरूले पनि काम गर्यो। सो यो सर्टेन टाइममा चाहिँ एक खालको दर्शकहरूलाई धेरै, हुन त अब हामीलाई त्यस्तो लागेको पनि हुनसक्छ, किनभने हामी मिडिया वरिपरि छौँ, ल हामीले भयङ्करै गऱ्यौँ, ल चर्चा हाइप भयो भनेको भ्रम पनि हुनसक्छ। तर मलाई लाग्छ धेरै दर्शकहरूलाई चाहिँ चलचित्र परदेशी 2 असोज 26मा आउँदै रहेछ है भन्ने चाहिँ थाहा भएको छ। यदि थाहा छैन भने पनि म यहीँबाट भन्न चाहन्छु, हाम्रो चलचित्र परदेशी 2 असोज 26बाट लाग्दैछ। पहिलो दिन नै तपाईँहरू गएर हेरिदिनु होला।
अब जाँदा जाँदै दाइ केही छ, अब चलचित्रको समग्र कामहरू सकिसकेको हुनाले र अब मिति पनि तय भइसक्यो र प्रचार प्रसार पनि सकिसकेको छ लगभग पूर्वका केही ठाउँ बाहेक होइन, केही छ भन्नुपर्ने?
समग्रमा दसैँ चाहिँ वास्तवमा दसैँमय नै भएर चलचित्र पनि आएको छ र यो विजयादशमी धेरै लामो बिदा मिलाई मिलाई पनि हामीलाई आफ्नो अनुकूल समयमा हामी चलचित्रहरू विभिन्न खालका हुन्छन्। हाम्रो चलचित्र भनेको एउटा चाडपर्व विशेष पनि हो। नामैले पनि परदेशीले घरदेशीलाई मिस गर्ने समय, घरदेशीले परदेशीलाई मिस गर्ने समय र यो चलचित्रभरि नै यो एउटा परदेशीको कथा, घरदेशीको कथा, बाबुको कथा, आमाको कथा, सङ्गी साथीको कथा, अनि एकले अर्कालाई चाहिँ धेरै भेटेर खुसियाली व्यक्त गर्ने, नभेटेकाहरूलाई चाहिँ धेरै चाहिँ सम्झना आउने समय यो चाडपर्व विजयदशमी। र यो बेला चाहिँ चलचित्र परदेशी विभिन्न देशहरूमा विभिन्न ठाउँहरूमा चाहिँ समय अनुसार चाहिँ आउँदैछ, तर नेपालमा चाहिँ सबै ठाउँमा चाहिँ एकैचोटि चाहिँ आउँदैछ। र चलचित्र परदेशीको यो जुन संसारभरि जतिले चाहिँ हाम्रो चलचित्र परदेशीलाई प्रतीक्षा गरेर बस्नु भएको छ, जतिले हामीलाई चाहिँ म्यासेजबाट, फोनबाट, विभिन्न माध्यमबाट चाहिँ उहाँहरूले चाहिँ हाम्रो ठाउँमा कहिले लाग्छ, हाम्रो ठाउँमा कहिले लाग्छ भनेर भनिराख्नु भएको छ। संसारभरि छिटोभन्दा छिटो चाहिँ सबै ठाउँमा चाहिँ आउँदैछ। कतिपय ठाउँहरूमा चाहिँ, कतिपय देशहरूमा त सेम डेटमै आउँदैछ र कतिपयमा 2-4 दिनभित्रमा चाहिँ सबै ठाउँमा आउँदैछ। मैले सबैलाई नै हाम्रो आफ्नै यसमा एउटा कथा मात्रै छैन, देशको एउटा संस्कार संस्कृतिदेखि लिएर देशभित्रको चाहिँ प्रत्येक घर घरको कथाहरू चाहिँ आफ्नै कथा हो कि आफ्नै दाजुभाइको कथा हो कि भन्ने जस्तो सबै खालका चाहिँ हाम्रा आफ्ना मर्म खुसी रमाइला कुराहरू हरेक पक्षलाई चाहिँ समेट्ने कोसिस गरेर चाहिँ हामीले चलचित्र परदेशीलाई चाहिँ ल्याएका छौँ। लामो समयको मेहनत हामीले चाहिँ जति गऱ्यौँ त्यो अब हाम्रो चाहिँ अब संसारभरिका नेपाली दर्शकहरूलाई चाहिँ हामीले पस्किने अब दिन नजिक आइसकेको छ। सबैलाई चाहिँ म विनम्र अनुरोध के गर्न चाहन्छु भने चलचित्र परदेशी आफ्नै घरको कथा, आफ्नै समाजको कथा, आफ्नै गाउँको कथा, त्यसले गर्दाखेरि पनि आफ्नो पारिवारिक कथा, सामाजिक कथा भएको हुनाले पनि हामी सबैले चाहिँ एकपटक चलचित्र परदेशी चाहिँ हरेक ठाउँमा चाहिँ हामीले पुर्याउने कोसिस गर्नेछौँ र सबैले माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। धन्यवाद।
अब यो कार्यक्रमको अन्तिममा दुवैजना गायक भएको हुनाले यही चलचित्रको अहिले अलिकति टिकटकतिर पनि निकै छाएको गीत छ, दुवैजनाले गाइदिनुहोस्।
हो घिन्ताङमा घिन्ताङ घिन्ताङ जोर जोर मादल बज्यो केराबारी भट्टीको। हो बोली वचन सुन्दा पनि ज्यादै माया बस्यो जोबन पाए कतिको। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दुवैजना।
धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि साथै बुझ्थ्यो मैले। अब कसरी छोराहरूले त्यो झन् हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइनचोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।